होइन, कुलमान घिसिङ, महावीर पुन र डाक्टर सन्दुक रोहितलाई ल्याएर सम्मान गरौँ, 4 नम्बरले एउटा इतिहास हुन्छ भन्नुभयो, भनिरहनु भएको थियो। अनि यहाँ यो पार्क सफा गर्ने क्रममा मैले चाहिँ एउटा के बनाउँ भनेर सोचिरहेको थिएँ। सफा गर्न योजना बन्दै गर्दाखेरि बिहानै उठेर एकचोटि मोबाइल हेर्दाखेरि चाहिँ एउटा ढुङ्गामा, ठुलो ढुङ्गामा चाहिँ, जङ्गलको ढुङ्गामा पेन्टरहरूले चाहिँ यलम्बरको फोटो पेन्ट गर्दै गरेको देखेँ मैले।
हजुर।
अनि त्यो हेरेपछि ओहो, ढुङ्गामा यसो गर्दा पनि राम्रो देखिने रहेछ भनेर मैले चाहिँ ढुङ्गामा उहाँहरूको फोटो पेन्ट गर्ने भनिरहेको थिएँ। तर वरिष्ठ मूर्तिकार रोजन राईले, उहाँले चाहिँ होइन, त्यो पेन्ट गरेको त क्षणिकको लागि हुन्छ।
हजुर।
यो चाहिँ मूर्तिकारबाट नै त्यसलाई सिम्बोलिक एउटा मूर्ति आकृति खिचियो भने त्यो चाहिँ इतिहास बन्छ भन्ने कुरा उहाँले भन्नुभयो। अनि त्यो भएपछि त्यता प्रेरित भइसकेपछि हामीले यो गऱ्यौँ। र यसको कन्सेप्ट चाहिँ मैले चाहिँ आँखा बनाउने कि के बनाउने, डाक्टर सन्दुक रोहितको फोटै बनाउने कि भनेको, यहाँ चाहिँ मूर्तिकार शङ्कर बराइली र सुमन राई, उहाँहरू दुईजनाको कन्सेप्टबाट चाहिँ र रोजन राईको संयोजनमा चाहिँ यो आँखाभित्र, आँखाको नानीमा चाहिँ डाक्टर सन्दुक रोहित राख्दाखेरि चाहिँ अत्यन्त राम्रो पनि भयो, सबैले सराहनीय पनि मान्नुभयो।
हजुर।
डाक्टर सन्दुक रोहितले 38 वर्ष अगाडि एउटा आमाको अपरेसन गर्नुभएको रहेछ। उहाँ अहिले 81 वर्षको पुग्नु भएको रहेछ।
हजुर।
उहाँको बर्थडेको दिन यो मूर्तिकारलाई 10,000 पुरस्कार पनि युकेबाट पठाइदिनु भयो, जो चाहिँ इन्दिरा म्यामले पठाइदिनु भएको छ। उहाँले यो